स्नातः शुचिरलङ्कृतः वाचयित्वा स्वस्त्ययनं जातकर्मात्मजस्य वै कारयामास विधिवत् पितृदेवार्चनं तथा। धेनूनां निहुते प्रादात् विप्रेभ्य समलङ्कृते तिलात्रीन् सप्तरत्नौघ शातकौम्भाम्बरावृतान्। कालेन स्नान शौचाभ्यां संस्कारैस्तपसेज्यया शुध्यन्ति दानैः सन्तुष्ट्या द्रव्याण्यात्मात्म विद्यया। नन्द बाबाले जब समाचार पाएपछि घरमा जानुभयो, घरमा भिड भइसकेको छ, यति आनन्द, यति खुसी। अनि नन्द बाबाले गएर जात कर्म संस्कार गर्नुभयो, दानको घोषणा गर्नुभयो, अनि सब मिलेर खुब खुसियाली आनन्द मनाए। नन्द घर आनन्द भयो। जय कन्हैया लाल। नन्दको घरमा आनन्द भयो। नन्द भनेको को हो भन्दा जो आनन्दमा रहन्छ त्यसको नाम हो नन्द। कृष्ण कन्हैया लाल की 5000 वर्ष पहिले एउटा नन्द थियो, अहिले पनि नन्द हुन सकिन्छ, जो सदा आनन्दमा रहन्छ, मस्त रहन्छ।
जय हो।
हाम्रो कृष्ण प्रणामी धर्ममा राति भगवानलाई, अब यहाँ बिहान बेलुकाको यहाँ पूजा चल्दैछ अहिले, तर राति सुत्ने बेलामा जब भगवानलाई सुताएर हाम्रो बहुत सेवा गजबको हुन्छ जाडोमै। यो होइन कि देवताको मूर्ति राखिदियो त्यहाँ दुई चारवटा यसो धसिङ झुसुङ्ग, त्यस्तो हुँदैन, पुरा सेवा हुन्छ। तपाईँहरू त बाहिर देवता राख्नुहुन्छ, जाडोमा पनि उत्तिकै, गर्मीमा पनि उत्तिकै। अनि अलिकति अबेर लगो छर्किदियो, वर्षमा दुई चार खेप धुँदा भइहाल्छ, धुलो कति लागेको हुन्छ, हो कि? हाम्रो सेवा हेर्नुहोस्, वैष्णव परम्परामा सेवा हेर्नु, वैष्णव कसरी सेवा गर्छन्। तपाईँहरू बुढा नीलकण्ठ जानुभएको छ? हरे कृष्ण मन्दिर देख्नुभएको छ? कस्तो सेवा हुन्छ त्यहाँ, कति सेवा हुन्छ। हाँ? अब हाम्रो मन्दिर प्रारम्भ हुँदैछ, सायद 1-1.5-2 वर्षमा अत्यन्त रमणीय, अत्यन्त सुन्दर कृष्णधाम तयार हुँदैछ चाबेलमा। सायद प्रभुको कृपा भयो भने रामनवमीको दिन हामी शिलान्यास गर्ने कोसिस गर्दैछौँ। आगे प्रभु की इच्छा। एउटा यस्तो सुन्दर दिव्य मन्दिर यहाँ तपाईँहरूले दर्शन गर्न पाउनुहुन्छ। भगवान कृष्णको अत्यन्त पवित्र कृष्णधाम परम दिव्य मन्दिर। राति सुत्ने बेला भयो, सुत्ने बेलामा परमात्मालाई जाडो गर्मी ऋतुको हिसाबले कहाँ एसी लगाउनुपर्छ, कहाँ पंखा लगाउनुपर्छ, कहाँ हिटर लगाउनु, सब व्यवस्था हुन्छ। पछि परमात्मालाई कपडा ओढाइदिएपछि अनि अन्तिममा परमात्मालाई जसरी यशोदाले कृष्णलाई, सानो कृष्णलाई सुताउँछिन्, त्यसरी नै हामी गाउँछौँ। के भन्छौँ हामी? सदानन्द मङ्गल में रहे, सदा आनन्द मङ्गल में रहे, सदा
आनन्द मङ्गल में रहिए, सदा आनन्द मङ्गल में रहिए,
सबैले गाउनु। सदा आनन्द मङ्गल में रहे, सदा
आनन्द मङ्गल में रहिए, आनन्द मङ्गल में रहिए, सदा आनन्द मङ्गल में रहिए।
सदा अष्ट पहर दिन 64 घड़ियाँ,
अष्ट पहर दिन 64 घड़ियाँ,
निस दिन पिउ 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 करे पल
दिन पिउँ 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 कहिए।
बालो निस दिन राज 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 कहिए।
बाला निस दिन राज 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 कहिए।
छत्रसाल भजो धाम धनी को।
छत्रसाल भजो धाम धनी को।
छत्रसाल
भजो धाम धनी को। छत्रसाल भजो धाम धनी को।
और देवन सो क्या चाहिए बालो।
और देवन सो क्या चाहिए।
बालो कृष्ण भजन में मगन रहिए।
बालो कृष्ण भजन में मगन रहिए।
सदा आनंद मंगल में रहिए। सदा आनंद मंगल में रहिए।
सदा आनंद मंगल में रहिए। सदा आनंद मंगल में रहिए।
नन्द बाबाको घरमा कृष्ण छोरो भएर आउँछन्। नन्द मतलब जो भित्रबाट आनन्द रहन्छ। याद राख्नुहोस्, बहुत धनी मान्छे भित्रबाट आनन्दै हुँदैन। यी तपाईँहरू भन्नुहुन्छ नि, के अरे सिंहदरबारमा बसेका ठुल्ठुला नेताहरू आनन्दित, कोही तपाईँ चेहरा हेर्नु, राम्ररी हेर्नु, सबै औँसीमा बसे जस्ता छन्। कृष्ण कन्हैया लाल की। कोही पूर्णिमाको चाँदनी जस्ता छैनन्, सबै औँसीका रात जस्ता छन्। खुसियाली छैन जीवनमा, आनन्द छैन जीवनमा। अर्कालाई मार्दा आनन्द पाइँदैन, अर्कालाई लुट्दा आनन्द पाइँदैन, अर्कालाई भन्दा आनन्द, आनन्द दिँदाखेरि हुन्छ। त्यसकारणले जसको घरमा नन्द आनन्द छ, अनि यशोदा आमा, यशोदा भनेको के हो भन्दा काम आफूले गर्ने, यश अर्कालाई दिने। मान्छेको स्वभाव कस्तो हुन्छ, मैले गरेँ, मैले गरेँ, मैले नै, आफूले गर्ने तर अर्कालाई, उनीहरूले गर्नुभएको हो। यश दा जसले कीर्ति दिन्छ त्यसको घरमा कृष्ण आउनुहुन्छ। ओहो, यी कृष्णले आउने बित्तिकै के गरे? अब पहिलो आउँदाखेरि राम्रो काम गर्नुपर्ने हो नि। बिचरा एउटा राक्षसिनी दर्शन गर्न आएकी थिइन्, साप बनाइदिनु भयो। कसरी? आउनुहोस्, 5 मिनटपछि हजुरहरूलाई पुनः यो कथा सुनाऊ। यहाँ भक्तहरूले यति राम्रो काम गर्नुभएको छ धुम्बाराहीमा, बहुत राम्रो यो कार्यक्रम भएको छ। यहाँनिर मुख्य दाताहरू, अरू दाताहरूले दान दिनुभएको छ। त्यसकारणले दान दिने दाताहरू जो भक्तहरूलाई श्रीमद् भागवतको प्रसादी केही सायद समूहले यसको क्राइटेरिया बनाएको छ, तर जसले जे दान दिनुभएको छ, दान पात्रमा पनि जसले रुपियाँ पनि खसाएको छ, सबै भक्तहरूलाई व्यास गादीबाट मैले जुन काम गर्नुपर्ने हो, अब मुख्य यजमानहरूलाई दिने साल अर्कै होला, अनि त्यो एउटा सजाएर दिने त्यो पनि अलिक अर्कै खालको होला, अरू भक्तहरूलाई अलग्गै होला। त्यो समूहले गरेको, मैले गरेको होइन नि। मैले दिने भनेको यहाँबाट आशीर्वाद दिने हो, शुभकामना दिने हो। मैले यहाँबाट दिने जुन शुभकामना र शुभ आशीर्वाद छ, त्यो चाहे मुख्य यजमान हुन्, चाहे साधारणभन्दा साधारण खालि 2 रुपियाँ मात्रै चढाउने भक्त हुन्, ती सबै भक्तहरूका लागि व्यास गादीबाट समान आशीर्वाद र समान शुभकामना। तर अब यो एउटा कार्यक्रम भएको हुनाले यसको पनि एउटा मर्यादा छ।
साँझ पख एकान्तमा, साँझ पख एकान्तमा बंसी बजाउँछौ। साँझ पख एकान्तमा बंसी बजाउँछौ। त्यही बंसीले लट्ठै पारी गोपिनी नचाउँछौ।
गोठाले भाइ
गोठाले गोठाले
मेरो कान्हा मेरो नाम।
जय हो।
आउँदै जाँदै गर्नु है सबलाई राम राम।
आउँदै जाँदै गर्नु है सबलाई राम राम।
कृष्ण नै कृष्ण छ मेरो मनमा, कृष्ण नै कृष्ण छ
मेरो मनमा।
तिमीलाई भेट्न आउँदैछु तिम्रो धामैमा,
तिमीलाई भेट्न आउँदैछु वृन्दावनमा।
कृष्ण नै कृष्ण छ तिम्रो धामैमा, कृष्ण नै कृष्ण छ मेरो मनमा। तिमीलाई भेट्न
आउँदैछु वृन्दावनमा, तिमीलाई भेट्न आउँदैछु वृन्दावनमा। श्री राधे।
कृष्ण कन्हैया लाल के। एकपल्ट सबैले हात उठाएर ताकत लगाएर जय जयकार गर्नु त। बालकृष्ण भगवान के बालकृष्ण भगवान के बालकृष्ण भगवान के
जय। जय। जय।
श्री श्री शुक उवाच। नन्दः पथि वचः सौरै न मृषेति विचिन्तयन्। हरिं जगाम शरण मुत्पातागम शङ्कितः। कंसेन प्रहिता घोरा पूतना बालघातिनी। शिशुश्चचार निघ्नन्ते पुरग्राम व्रजादिषु। न यत्र श्रवणादीनि रक्षोघ्नानि स्वकर्मसु। कुर्वन्ति सात्वतां भर्तुर्यातो धान्यश्च तत्र हि। स खेचरे खेचरे कदोपपेत्य पूतनानन्द गोकुलं योषित्वा माययात्मानं प्राविशद कामचारिणी। भगवान कृष्ण प्रकट हुनुभयो। उत्सव नवमीको दिन भयो, अष्टमीको दिन प्रकट हुनुभयो। आज हामी जन्माष्टमीमा उत्सव गर्छौँ, तर एक्चुअली वृन्दावनमा गोकुलमा जन्माष्टमीमा उत्सव भएन, थाहै पाएन कसैले, बिहान थाहा पाए। त्यसकारणले यो जुन अहिले उत्सव तपाईहरुले मनाउनु भयो, यो नन्द उत्सव यसलाई भनिन्छ। यो नन्द उत्सव नवमीको दिन मनाइन्छ। अब सारा संसारमा हल्ला भयो, भगवान कृष्णको प्राकट्य भयो, देवताहरू आउँदैछन्, ऋषि महर्षिहरू आउँदैछन्, सब आउँदैछन्, नरनारीहरू आउँदैछन् टाढा टाढाबाट। भगवान शंकरले विचार गर्नुभयो, म पनि दर्शन गर्न जाउँ। अष्टमी, नवमी, दशमी, एकादशी, एकादशीको दिन सबैले व्रत गरे। पहिले पहिले व्रत गर्दथे नन्द बाबाको घरमा छोरो प्राप्ति होस्। अब छोरो प्राप्ति भयो, तसर्थ अब पारण गर्नका लागि एकादशी व्रत गरे। सुन्दर एकादशी व्रत गरेपछि द्वादशीको समय आयो। भगवान भोलेनाथ दूर नगरी, भगवान भोलेनाथ कैलाशबाट हिँड्नुभयो। पार्वतीले गोडा पक्रिन्, चरण पक्रिन्, बाबा हजुर जहाँ जाँदा पनि मलाई साथमा लिएर जानुहुन्छ, आज कहाँ हिँड्न लाग्नुभयो? अलिकति मिलाएर सोधिन्, कहाँ भन्न हुँदैन। भगवान शंकरले भन्नुभयो, देवी तिमीले मलाई बार बार जुन प्रश्न गर्दथ्यौ, भोलेनाथ हे भूताधिपति, हजुरको सारा दुनियाँ ध्यान गर्दछ, तर हजुरको ध्यान हजुर कसको ध्यान गर्नुहुन्छ? भगवान शिवलाई सधैँ हामी कस्तो रूपमा देख्दछौँ? शान्त भएर। भगवान भोलेनाथ हजुर कसको ध्यान गर्नुहुन्छ? आज भोलेनाथले भन्नुभयो, म जसको ध्यान गर्दछु उनै मेरा परमात्मा गोकुलमा प्रकट हुनुभएको छ, म दर्शन गर्न जाँदैछु। दर्शन गर्नका लागि जान तयार भए। पार्वतीले चरण पक्रेर भनिन्, पतिले एक्लै दर्शन गरेर हुँदैन, पत्नीलाई पनि भागीदारी बनाउनुपर्छ। देवी, म जहाँ जाँदैछु त्यहाँ त बहुत साना कृष्ण छन्, तिमीलाई शङ्का होला। हेर न, राम वनवासमा हुनुहुन्थ्यो, तिम्रै पूर्व आत्माले शङ्का गर्यो कि राम पनि भगवान हुन् जो सीताको वियोगमा हिँड्छन्। भगवान, म सती हुइनँ, म पार्वती हुँ, तर पनि अहिले लान्न तिमीलाई, पछि लैजाउँला, अहिले म एक्लै जान्छु। भोलेनाथ कैलाशबाट हिँड्न थाल्नुभयो। अष्टसिद्धि नवनिधि भए तापनि उहाँले यो स्वीकार गर्नु भएन, यात्रा गर्न थाल्नुभयो। चाँडो पुग्नु छ, ढिलो हुँदैछ, पैदल जाने निश्चित गर्नुभयो। भगवान श्री नन्दी साथमा हुनुहुन्छ, भगवान जाँदै हुनुहुन्छ। आज शिवजीको मन कस्तो छ? शिवजी मानो आज भगवान शिव होइनन्, अनन्त अनन्त भूत आदिको कल्याण गर्ने भगवान शिव होइनन्। आज कृष्ण प्रेमी भएर, कृष्णकी गोपी भएर, भोलेनाथ नभएर भोली गोपी भएर आज भगवान शिव जाँदै हुनुहुन्छ। बाटो अलिक लामो भए जस्तो भयो। एउटा गोपीले बडो मिठो भाव प्रकट गरिन्। कस्तो हुँदैछ बाटो, एक दुई लाइन हामी गाउँ। दूर नगरे बडे दूर नगरे,
हो दूर नगरी बड़ी दूर नगरी,
हो दूर नगरे बडे दूर नगरे,
हाँ दूर नगरी बड़ी दूर नगरी,
कैसे आऊं मैं कन्हैया, कैसे
कैसे आऊं मैं कन्हैया,
कैसे आऊं मैं कन्हैया, कैसे
कैसे आऊं मैं कन्हैया,
तेरी गोकुल नगरी
बड़ी दूर नगरी, हो दूर नगरी बड़ी दूर नगरी, दूर नगरी बड़ी दूर नगरी,
दूर नगरी। सुन्नुहोस् अनि दोहोऱ्याउनुहोस्। हो
दूर नगरी बड़ी दूर नगरी।
रात को आऊं तो कान्हा डर मोहे लागे,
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 दिन को आऊं तो,
दिन को आऊं तो
देखे सारी नगरी
बड़ी दूर नगरी,
दिन को आऊं
तो देखे सारी नगरी बड़ी दूर नगरी,
दूर नगरी
बड़ी दूर नगरी,
हाँ दूर नगरी
बड़ी दूर नगरी।
कैसे आऊं रे कन्हैया, कैसे
आऊं रे कन्हैया,
कैसे आऊं रे कन्हैया, कैसे आऊं रे तेरी गोकुल नगरी
कन्हैया, बड़ी दूर नगरी, दूर नगरी बड़ी दूर नगरी।
सखी संग आऊं कान्हा शर्म मोहे लागे,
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 शर्म मोहे लागे कान्हा शर्म मोहे लागे,
ओ शर्म मोहे लागे कान्हा शर्म मोहे लागे।
सखी संग आऊं कान्हा शर्म मोहे लागे,
सखी संग आऊं कान्हा शर्म मोहे लागे,
अकेली आऊं तो,
अकेली आऊं तो भूल जाऊं डगरी, बड़ी दूर नगरी,
दूर नगरी,
बड़ी दूर नगरी,
दूर नगरी,
बड़ी दूर नगरी,
बड़ी दूर नगरी,
बड़ी दूर नगरी।
हेर्नुहोस्, कृष्ण के हो यो कुरो अलिकति विचार गर्नुहोस्। भगवान शिव स्वयं गोपी जस्तो भएर दर्शन गर्न जानुभयो। अब सिधै भित्र पस्न सकिएन, दैलामा उभिएर एउटा साधुको भेष बनाएर जानुभएको छ। अलग जगाउनु भयो, अलख क्रिमैया अलख, भगवती भिक्षा मे देहे। अब आमा त स्वयं वहाँकी ब्रजकी रानी हुन्। दास दासीहरू निस्किए सेवा गर्नका लागि, बाबालाई आसनमा बसाए बाहिर, अनि खुब कोही अन्न स्वर्ण आदि इत्यादि लिएर गएर दिन खोजे, तर भोलेनाथले कुनै पनि चिज छुनु भएन, केही पनि चिज छुनु भएन भोलेनाथले। बस भन्नुहुन्छ के चाहियो तपाईँलाई भन्दा भोलेनाथ भन्नुहुन्छ मलाई अरू केही चाहिएको छैन, मलाई त मात्र कृष्णको दर्शन चाहिएको छ। यसो हेरे साँप पनि छ, बिच्छू पनि छ, सब कुरो छ, भोलेनाथलाई त कसरी दर्शन गराउने, शिवजी हुन् भन्ने चाल थाहा छैन। तसर्थ भगवान शिव, यशोदाले भनिन् भगवान शिवलाई मतलब कृष्ण दर्शन हुन सक्दैन, यस्तो भयङ्कर रूप छ। भोलेनाथ अगाडि बस्नुभयो जिद्द सम्झेर। अनि भगवान श्री कृष्णले विचार गर्नुहुन्छ, ओहो आज कहाँबाट कैलाशबाट भगवान शङ्कर आउनुभयो, मैले यदि दर्शन दिन सकिनँ भने कसरी हुन्छ, तर उठेर जाउँ भने लीला बिग्रिन्छ। रुन थाल्नुभयो। अन्तिममा सबैले सम्झाए कृष्णलाई लिएर जाउँ, भगवानलाई लिएर जान्छन्। भगवान शङ्कर छक्क पर्नुभयो। अनन्त अनन्त वर्षदेखि हृदयमा जसको ध्यान गरेको थियो, आज उनै परमात्मा श्री कृष्ण जब सामने देखिनुभयो सानो बालकको रूपमा, यशोदालाई शिवजीले भन्नुभयो, देवी तपाईँ भित्र जानुहोस् आमा, म यहाँ तन्त्र मन्त्र अलिकति गर्छु ताकि यो बाबु कहिल्यै नरोस्, तपाईँ भित्र जानुहोस्। यशोदा माताहरू भित्र जानुभयो। भगवान श्री कृष्ण आफ्नो मूल स्वरूप, भगवानको स्वरूप कस्तो छ? भगवान एक सुन्दर एकदम 16 वर्षको उमेर छ भगवानको, बडो सुन्दर। चिदादित्यम किशोराङ्गम परे धाम्नि विराजितम स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम्।